मेमोग्राफीको युज चाहिँ कुन बेला गर्छौँ भने यो स्तनको क्यान्सरको लागि, त्यसको स्क्रिनिङको लागि पनि गरिन्छ, डायग्नोसिसको लागि पनि गरिन्छ।
हजुर।
स्तनमा पलाएको गाँठोहरूलाई चाहिँ इभ्यालुएट गर्ने चाहिँ एउटा अल्ट्रासाउन्डले इभ्यालुएट गर्न सकिन्छ, अर्को म्यामोग्राफीले इभ्यालुएट गर्न सकिन्छ। अब 40 वर्षको उमेर कटिसकेका महिलाहरूले चाहिँ हरेक वर्ष म्यामोग्राफी गर्नु चाहिँ राम्रो हुन्छ। ब्रेनमा जाने नसामा कहीँ क्लट छ भनेदेखि चाहिँ हामी एन्जियोग्राफी थ्रु चाहिँ कहाँ क्लट छ भनेर हामीले पत्ता लगाउन सक्छौँ।
हजुर।
त्यो क्लटलाई यदि चाहिँ बिरामी चाहिँ समयमै डक्टरकोमा आउनुभयो भने, जस्तो 24 घन्टाभित्र, 24 घन्टा भनेको यदि 3 घन्टा छ भने 3 घन्टामै ल्याउनु पऱ्यो, 4 घन्टा छ भने 4, जति चाँडै लिएर आयो त्यति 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 राम्रो हुन्छ होइन।
हजुर। हजुर।
तपाईँको ब्लक कहाँनिर छ त्यहाँबाट चाहिँ हामीले त्यो ब्लक त्यहाँ छ भन्ने थाहा पाएपछि एउटा सानो तार चाहिँ त्यही नसाबाट नै भित्र छिराएर त्यो क्लट हामीले तानेर हामी तपाईँ हामी जस्तै सामान्य मान्छे जस्तै हामी त्यसरी जीवनयापन गर्न सक्छौँ।
नमस्कार, म पूर्णचन्द्र घिमिरे हाम्रो स्वास्थ्य कार्यक्रममा हार्दिक स्वागत गर्छु। आज हामी हाम्रो स्वास्थ्य कार्यक्रमको अर्को नयाँ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। आजको कार्यक्रममा हामी रेडियोलोजीको बारेमा कुराकानी गर्नेछौँ। आज रेडियोलोजीको विषयमा कुराकानी गर्नका लागि यसै विषयका विषय विज्ञ डाक्टर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रज्वल दाहाल आजको हाम्रो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब हामी आज विशेष गरी रेडियोलोजी, यो भित्र अब विभिन्न विधाहरू छन्, video x-ray, x-ray, CT scan, angiography, mammogram लगायत थुप्रै विषयहरू छन् यो भित्र।
हजुर,
आज हामी विशेष गरी यो रेडियोलोजीको विषयमा आम समुदायलाई, आम श्रोतालाई, आम दर्शकलाई जानकारी दिन खोजिरहेका छौँ। वास्तवमा यो रेडियोलोजी भनेको के हो डाक्टर साहब? एउटा सर्वसाधारण नागरिकले, आम नागरिकले कसरी बुझ्ने डाक्टर साहब?
रेडियोलोजी चाहिँ अहिलेको आधुनिक चिकित्सा विज्ञानको एउटा ब्रान्च हो, हाँगा हो। रेडियोलोजीलाई चाहिँ हामी मानव शरीरको चाहिँ आँखा जस्तो भनेर बुझ्दा हुन्छ। सर विलियम रन्टजेन भन्ने हुनुहुन्थ्यो, उहाँले 1895मा चाहिँ सन् 1895मा यो एक्सरेको आविष्कार गर्नुभयो। त्यसपछि त्यो एक्सरेलाई चाहिँ कसरी चाहिँ यो मेडिसिनमा चाहिँ युज गर्न सकिन्छ भन्ने रिसर्चहरू क्रमगत रूपमा हुँदै गयो होइन। अब त्यो क्रममा के थाहा भयो भनेदेखि चाहिँ एक्सरेको प्रयोग गरेर चाहिँ बिना चिरफार नगरिकन हामीले चाहिँ हाम्रो जिउभित्रका अङ्गहरू टाउकोदेखि लिएर पैँतालासम्मका सबै अङ्गहरूको चाहिँ हामीले चाहिँ स्टडी गर्न सक्ने रहेछौँ भन्ने हामीलाई थाहा भयो होइन।
हजुर।
त्यो भएपछि के फाइदा भयो भन्दा भित्र भइरहेको के रोग छ पहिला हामीले देख्दै नदेखेको कुराहरू त्यो एउटा सामान्य त नभनौँ, ठुलै डिस्कभरी हो। त्यो डिस्कभरीले चाहिँ त्यो चिजलाई चाहिँ बाहिर लिएर आइदियो।
हजुर।
हामीले चाहिँ देख्दै नदेखेको संसार हामीले त्यहाँ देख्यौँ होइन। रेडियोलोजी भनेकै त्यसको एउटा फाइदा भनेकै के छ भने भित्र चिरफार नगरिकन टाउकोदेखि पैँतालासम्म हड्डी पनि हेर्न मिल्यो, मासु पनि हेर्न मिल्यो, नसाहरू धमनीहरू सबै चिज हेर्न मिल्यो। त्यो एउटा फाइदा छ। र भित्र चाहिँ के रोग लागिराखेको छ, के बिरामी के कारणले चाहिँ मान्छे बिरामी भइराखेको छ, त्यो कुरा चाहिँ के समस्या आइराखेको छ, त्यो कुरा चाहिँ हामीले चाहिँ डायग्नोसिस गर्न सजिलो भयो।
अथवा के समस्या आइरहेको छ? हजुर, कति महत्त्वपूर्ण कुरा आयो। मानव शरीरको यो एउटा आँखा हो, किनभने जस्तो मानव शरीर अहिले आँखाले हामीले यहाँबाट देख्न सकेका छौँ, तर भित्रका कुरा त हाम्रो यो आँखाले देख्न सक्दैन।
आँखा सकिँदैन।
अब यो देख्नका लागि, मानव शरीरभित्रका कुराहरू देख्नका लागि रेडियोलोजीको विकास भयो। अब यो रेडियोलोजीभित्र कुन कुन विधाहरू हो?
हजुर
जस्तो अहिले मैले केही कुराहरू गरेँ एक्सरेदेखि, यहाँले पनि एक्सरेको कुरा उठाउनुभयो।
हजुर
एक्सरेदेखि के के कुराहरूलाई हामी रेडियोलोजीभित्र हेर्छौँ, के के कुराले हामीले हाम्रो शरीरभित्रका कुराहरू हेर्छौँ? एउटा रेडियोलोजी एक्सरे भयो होइन, एउटा हामीले सुनेको भिडियो एक्सरे भयो, यस्ता के के कुराहरू छन् हामीले शरीरदेखि पैतालादेखि शिरसम्म हेर्न सक्ने के के कुराहरू छन्?
हजुर हजुर। रेडियोलोजी सेवा अन्तर्गत चाहिँ एउटा एक्सरे भयो, अर्को चाहिँ भिडियो एक्सरे भयो, जसलाई हामी अल्ट्रासोनोग्राफी पनि भन्छौँ। सामान्य जनजीवनको बोलीमा चाहिँ त्यसलाई भिडियो एक्सरे भनेर बुझिन्छ। त्यस्तै अर्को सिटी स्क्यान हुन्छ होइन, त्यसको फुल फर्म चाहिँ कम्प्युटर टोमोग्राफी स्क्यान हो।
हजुर।
अर्को म्याग्नेटिक रेजोनेन्स इमेजिङ स्क्यान भनेको एमआरआई स्क्यान भन्छौँ होइन। त्यस्तै फ्लोरोस्कोपी छ, म्यामोग्राफी भयो, अनि एन्जियोग्राफी भयो। यी चाहिँ रेडियोलोजी अन्तर्गतका विभिन्न चाहिँ अहिले भइरहेका एडभान्समेन्टहरू चाहिँ यी हुन्। यी प्रयोग गरेर चाहिँ हामी हाम्रो भित्र शरीरभित्र चाहिँ के कस्ता चाहिँ समस्या छन् अथवा समस्या नै नभए पनि केही समस्या आउनेवाला छन् कि भनेर पनि हामी डायग्नोसिस गर्न सक्छौँ।
हजुर। किनभने कसैलाई रोग पनि नलागोस् भनेर पनि हामी यो गर्न सकिने भयो अहिले यहाँको कुराबाट, किनभने रोगी नै नहुँदा पनि हाम्रो शरीरभित्रको अवस्था के छ, कुन चाहिँ शरीरको अङ्गमा केही समस्या आउन खोज्दैछ कि भनेर जाँच्न पनि हामी यो यो रेडियोलोजीको प्रयोग गर्न सक्छौँ।
हजुर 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 हजुर
अर्को शरीरभित्र रोग छ भनेदेखि रोगहरू पत्ता लगाउन पनि यसको प्रयोग गर्न सक्छौँ।
हजुर
तर अहिले हामीले पछिल्लो समयमा सुनिरहेका छौँ यसको अब उपचारका लागि पनि रेडियोलोजीको प्रयोग हुँदै आएको छ, गरिँदै आएको छ।
हजुर हुन्छ। हजुर
यहाँले भने चाहिँ यो विधाहरू विकास भए, विकास हुँदै जाँदा विकासको क्रमले हामीले अब रोग पत्ता लगाउने मात्रै होइन, उपचार गर्न पनि यसबाट थाल्यौँ भन्ने कुरा यहाँले गर्नुभयो।
हजुर।
यहाँले विभिन्न कुराहरू उठाउनुभयो, जस्तो x-ray, video x-ray, CT scan, radiology भनेर रेडियोलोजीभित्रका विभिन्न कुराहरू उठाउनुभयो। अब हामी क्रमशः छलफल गरौँ। जस्तो एक्सरे भनेको के हो र यसले शरीरको कुन कुन अङ्गको चाहिँ यहाँले भने चाहिँ हामीले हेर्न सक्ने अथवा एक्सरेको प्रयोग हामी कुन कुन अङ्गहरूको बारेमा जानकारी लिनका लागि प्रयोग गर्छौँ डाक्टर साहब?
एक्सरे भनेको चाहिँ हाम्रो जस्तो लाइटको किरण हुन्छ नि, त्यस्तै एउटा एक किसिमको किरण हो जुन चाहिँ हामीले आँखाले देख्न सक्दैनौँ, तर कुनै पनि वस्तुमा त्यो पऱ्यो भने त्यसको छाया हामीले रिड गर्ने हो एक्सरेमा, होइन। एक्सरेले चाहिँ हामीले चाहिँ यो जेनरली युज गर्ने भनेको चाहिँ यो बोन्सहरूको हड्डीको स्टडीको लागि चाहिँ यो युज गर्ने हो, अथवा चाहिँ शरीरमा कुनै चाहिँ मेटालिक अब्जेक्टहरू, कुनै मेटालिक बडीहरू चाहिँ भित्र रहेको छ कि छैन भनेर हेर्नको लागि चाहिँ हामी एक्सरे प्रयोग गर्छौँ, होइन।
हजुर, विशेष गरी हड्डीहरूका लागि चाहिँ एक्सरेको प्रयोग भयो।
अब हड्डीहरूका लागि
अनि जस्तो भिडियो एक्सरे भयो भने?
भिडियो एक्सरे चाहिँ यो यसको एउटा सबभन्दा ठुलो फाइदा के हो भने यसमा रेडिएसन हुँदैन, होइन। भिडियो एक्सरे चाहिँ अहिलेसम्मको यो जति पनि यो एक्सरे उत्पादन गर्ने यो प्रविधि छ त्योभन्दा चाहिँ राम्रो के छ भने यसले भिडियो यसमा चाहिँ विकिरण हुँदैन र यो विकिरण नभएपछि चाहिँ त्यसको विकिरणका चाहिँ बेफाइदाहरू हुँदैन।
हजुर
त्यही भएर भिडियो एक्सरे पनि टाउकोदेखि खुट्टासम्म सबै चिजको लागि हुन्छ, एक्सेप्ट फर हड्डीको स्टडीको लागि। हड्डीमा चाहिँ त्यति राम्रो यो भिडियो एक्सरेले चाहिँ हड्डीको समस्याहरू चाहिँ यसले पत्ता लगाउन सक्दैन, होइन।
हजुर
भिडियो एक्सरेले चाहिँ जेनरली सफ्ट टिस्यु स्ट्रक्चर भन्छ, जुन हामीले छाम्दाखेरि चाहिँ गिलो स्ट्रक्चरहरू, मासु भयो, छाला भयो, होइन, पेटभित्रको लिभर किडनीहरू भयो, त्यस्तै गरेर अब ब्लड यो रगत नलीहरूमा चाहिँ रगत फ्लो राम्रोसँग भएको छ कि छैन त्यो पनि हेर्न मिल्छ।
हजुर, मुटुको पनि हेर्न सकिने भयो
मुटुको पनि इकोग्राफी पनि एक किसिमको भिडियो एक्सरे नै हो त्यो, इकोग्राफी पनि गर्न मिल्यो।
भिडियो एक्सरे। हजुर
त्यस्तै गर्भवती महिलाहरूको लागि चाहिँ गर्भमा भएको बच्चा चाहिँ ठिक छ कि छैन भनेर हामीले सरसर्ती हेर्नलाई अब त्यसबाट चाहिँ गर्भको कति उमेर भयो, बच्चाको कति उमेर भएको छ गर्भमा त्यो पनि हेर्न मिल्यो। भित्र पानी राम्रो छ कि छैन, बच्चा खेलिरहेछ कि छैन, होइन, बच्चाको मुटु राम्रोसँग चलिरहेको छ कि छैन, यो एकदमै राम्रो मोडालिटी हो यो अल्ट्रासाउन्ड भनेको चाहिँ।
हजुर, भनेपछि हामी यसरी बुझौँ, एक्सरे एउटा किरण हो, विकिरण हो, होइन?
हजुर, विकिरण हो।
यसका चाहिँ फाइदा बेफाइदाका कुराहरू छन्, त्यो बारे हामी छलफल गरौँ।
हजुर
भिडियो एक्सरे चाहिँ यसले शरीरलाई कुनै बेफाइदा गर्दैन, बेफाइदा नगरिकन हड्डी बाहेकका शरीरभित्रका प्रत्येक अङ्गहरूको, होइन, जुनसुकै ठाउँको पनि यसले हामी हेर्न सक्छौँ, अवस्था के छ भनेर जान्न सक्छौँ।
हजुर हजुर हजुर
अब एक्सरेको विकिरण हो भनेर भन्यौँ, यो विकिरणका फाइदा बेफाइदाहरू पनि छन् होला। कस्तो अवस्थामा एक्सरे गर्ने अनि यो कति समयमा गर्ने, पटक पटक, किनभने विकिरणले केही हानि नोक्सानी पनि पुर्याउँछ कि, यसका फाइदा र बेफाइदाबारे पनि अलिकति बताइदिनुहोस् न।
हजुर हजुर। एक्सरेको चाहिँ फाइदा पनि छ, बेफाइदा पनि छ, होइन। फाइदा भनेको चाहिँ यसले चाहिँ नराम्रो सेलहरू मार्छ। अब जस्तो क्यान्सरको थेरापीमा चाहिँ एक युज हुने जुन यो हामीले रेडियोथेरापी भन्छौँ नि, त्यो हाई आयोनाइजिङ रेडिएसनै हो त्यो, होइन।
हजुर
त्यो चाहिँ अलिक स्ट्रङ हुन्छ, एक्सरेभन्दा धेरै नै स्ट्रङ हुन्छ त्यो हुन चाहिँ। अब त्यो एउटा त्यो फाइदा भयो, होइन।
हजुर
अर्को अब बेफाइदामा चाहिँ के छ भने अब यो हामीले रिसर्चबाट चाहिँ के पत्ता लागेको छ भने धेरै एक्सरे एक्सपोजर हुँदाखेरि चाहिँ अब क्यान्सरहरूको सम्भावना हुने, होइन। अब यो ग्यामेट भन्छ जुन हाम्रो अन्डकोषमा चाहिँ एक्सरेहरू पऱ्यो भनेदेखि त्यो सेलहरू बिग्रिने, होइन। अब त्यो भविष्यमा जन्मिने बच्चाहरू चाहिँ केही डिफेक्ट देखिने हो कि भन्ने यस्तो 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 खालको कुराहरू चाहिँ रिसर्चले चाहिँ पत्ता लगाएको छ, होइन।
हजुर, त्यस भएर होला यो एक्सरे गर्ने ठाउँमा चाहिँ ढोका लगाएर कोही मान्छे नभइकन, होइन, गर्ने चलन छ नि।
तर हजुर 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 हजुर।
वास्तवमा यसको रेडिएसनले असर गर्छ भनेर। अब यो एउटा रोग पत्ता लगाउन सकिने भयो।
यसमा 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 म एउटा कुरा के थप्न चाहन्छु भने नचाहिने रेडिएसन लिनु भएन, होइन।
हजुर, डाक्टर साहब भन्दै हुनुहुन्छ।
तर तपाईँलाई उपचारको लागि चाहिने छ भनेदेखि डराउनु पनि भएन, होइन।
हजुर
यो हुन्छ भनेर फेरि गर्दै नगर्ने पनि होइन, गर्ने भनेर फेरि धेरै गर्ने पनि होइन।
हजुर
यो डाक्टरको सल्लाह बमोजिम हुनुपर्छ यो कुराहरू, होइन। जुन बेला चाहिन्छ त्यो बेलामा सिटी स्क्यान पनि गर्नु पऱ्यो, एक्सरे पनि गर्नु पऱ्यो, तर आफू खुसी बढाउँदै म चाहिँ हुन्छ नि त, अब हाम्रो एसेसिबिलिटी छ भन्दैमा अब अहिले त जिल्ला जिल्लामा पुगेको छ होइन, प्राथमिक स्वास्थ्य केन्द्रमा एक्सरेहरू पुगेको छ, त्यो छ भन्दैमा चाहिँ ऱ्याम्पेन्ट युज गर्नु भएन त्यो कुरालाई।
हजुर हजुर हजुर। भनेपछि यसरी बुझौँ, किनभनेदेखि जस्तो कोही मानिसले मसँग रोग आएको छ कि छैन भनेर हेर्न भन्दा नि विशेष गरी हड्डीमा भयो, हड्डी भाँचियो, बाङ्गियो, ढाडका दुखे होइन, पाखुरा दुखे, जुनसुकै हड्डीसँग सम्बन्धित विषयमा भयो भने डाक्टरसँग परामर्श लिएर मात्रै हामीले एक्सरे गर्न भयो होइन।
हजुर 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 हजुर
तर भिडियो एक्सरे त हामी अन्य कुराहरूलाई, किनभने यसमा बेफाइदा पनि रहन्छ, हाम्रो शरीरको अवस्था बुझ्नलाई हामीले गर्न सक्यौँ।
हजुर
अब भिडियो एक्सरेको फाइदै धेरै छ भनेर भन्नुभयो।
हजुर
जस्तो हामी सिटी स्क्यान एक्सरे भन्ने सुन्छौँ नि, आखिर यहाँ सिटी स्क्यानले पनि देखाउने नै होला, एक्सरेले पनि देखाउने नै हो, दुइटैमा रेडिएसन हुन्छ।
हजुर हजुर देखाउनु हजुर हजुर।
हामी कस्तो अवस्थामा एक्सरे गर्छौँ र कस्तो अवस्थामा सिटी स्क्यान गर्छौँ नि डाक्टर साहब?
सिटी स्क्यान भनेको चाहिँ सिटी स्क्यानमा धेरै गुणा बढी रेडिएसन हुन्छ जति एक्सरेमा हुन्छ। तपाईँको एउटा एक्सरेमा जति रेडिएसन हुन्छ त्योभन्दा धेरै गुणा बढी चाहिँ हामीले एकचोटि सिटी स्क्यान गर्दाखेरि पाउँछौँ रेडिएसन उसमा।
हजुर हजुर।
तर फाइदा के छ भनेदेखि सिटी स्क्यानले चाहिँ क्लियर देखिन्छ एकदमै भित्र चाहिँ तपाईँको एक्सरे देख्न नसकेको, जुन मैले अघि भने नि हड्डीको एक्सरे चाहिँ हड्डीको लागि हो भनेर भनिन्छ नि, त सिटी स्क्यान चाहिँ के हो भने हड्डी पनि देखिन्छ, सफ्ट टिस्यु पनि देखिन्छ होइन, त्यहाँभित्रको ब्लड भेसलभित्र चाहिँ त्यो कन्ट्रास्ट फ्लो भएको पनि देखिन्छ, सबै चिजको चाहिँ राम्रो इभ्यालुएसन हुन्छ होइन।
एक्सरेले देख्न नसकेका कुराहरू। हजुर हजुर
त्यही भएर यदि आवश्यकता पर्छ भनेदेखि सिटी स्क्यान पनि रेडिएसन भए तापनि धेरै गर्नु भएन, तर आफ्नो स्वास्थ्यको लागि चाहिँ, आफ्नो डायग्नोसिसको लागि चाहिँ त्यो पनि एउटा एकदमै राम्रो टुल हो त्यो पनि।
हजुर हजुर। अब सिटी स्क्यानपछि जस्तो हामी एमआरआई भन्ने सुन्छौँ नि, यो एमआरआईको फाइदा बेफाइदा र कुन अङ्गको, अहिले यहाँले भन्नुभयो नि भिडियो एक्सरे सबै अधिकांशको लागि काम गर्यो होइन, एक्सरे र सिटी स्क्यान विशेष गरी हाम्रो हड्डी र नसाहरू पनि देखिने भयो यसले।
हजुर हजुर।
अब एमआरआई हामी के का लागि गर्छौँ?
हड्डी नसा भित्रका सिटी स्क्यानमा चाहिँ हड्डी नसा भित्रका अङ्गहरू सबै राम्रोसँग देखिन्छ। एमआरआई चाहिँ हामी अहिले जेनरली गर्ने भनेको चाहिँ टाउको गरिन्छ, मस्कुलोस्केलेटल एमआरआईहरू गरिन्छ। टाउको भित्रको स्ट्रक्चरहरू एकदमै राम्रो देखिन्छ एमआरआईले।
हजुर, एमआरआईले।
एमआरआईले हड्डी पनि देखियो, हड्डीभन्दा पनि अझै सफ्ट टिस्यु स्ट्रक्चर दिमागहरू देखिन्छ, अनि त्यसपछि तपाईँको मासुहरू राम्रो देखिन्छ होइन, लिगामेन्टहरू राम्रो देखिन्छ। यो मस्कुलोस्केलेटलमा चाहिँ जोइन्टहरू एकदम राम्रो स्टडी हुन्छ यसबाट।
हजुर।
तपाईँको सानो सानो कुराहरू पनि, सानो थोरै पानी जमेको पनि देखिन्छ, एउटा सानो टियर भएको पनि देखिन्छ। त्यही भएर एमआरआई र सिटी स्क्यान चाहिँ अलिक ब्रोडर चिजहरू देखिन्छ। एमआरआईले चाहिँ एकदमै माइन्युट माइन्युट कुराहरू पनि त्यस्तो देखिन्छ, विशेष गरी सफ्ट टिस्यु स्ट्रक्चर हड्डी पनि देखिन्छ एमआरआईबाट, तर CT scan is more better than MRI हड्डीमा चाहिँ, हड्डीको लागि चाहिँ।
हजुर हजुर। जस्तो एमआरआई पनि एक प्रकारको रेडिएसनै उत्पादन हुन्छ कि एमआरआईमा हुँदैन कि के हुन्छ नि अवस्था चाहिँ?
एमआरआईमा रेडिएसन हुँदैन। एमआरआईमा चाहिँ म्याग्नेटिक रेजोनेन्स इमेजिङ भनिन्छ। तपाईँको शरीरलाई चाहिँ त्यो मेसिनले म्याग्नेटिक एनर्जी ट्रान्सफर गर्छ र तपाईँको शरीरले चाहिँ जुन पार्टमा ट्रान्सफर भएको छ त्यो पार्टले चाहिँ एमिट गर्ने त्यो म्याग्नेटिक एनर्जी हुन्छ, त्यो एनर्जीलाई चाहिँ रिड गर्ने हो।
भनेपछि यसले बेफाइदा चाहिँ गर्दैन? एक्सरे सिटी स्क्यानले जस्तो यसको रेडिएसनले हामीलाई असर गर्ने हुन्छ कि हुँदैन?
त्यो आयोनाइजिङ रेडिएसन, यो जुन एक्सरेको रेडिएसन छ नि त्यो जतिको हार्मफुल चाहिँ हुँदैन। तर यो सँगसँगै म अर्को के भन्न चाहन्छु भने एज हामीले चाहिँ के पढ्छौँ भने जुनसुकै पनि टेस्टहरू चाहिँ एलआरआर प्रिन्सिपल भनिन्छ क्या, as low as reasonably achievable, एकदमै कम गर्ने, जतिसम्म गर्दाखेरि हामीलाई फाइदा हुन्छ त्यतिसम्म मात्र गर्ने, त्योभन्दा बढी नगर्ने।
हजुर हजुर
किनभने रिसर्चहरू भएको छैन, अब धेरै कुरा हामीलाई पनि थाहा छैन, भर्खर भर्खर आएका कुराहरू हो नि होइन।
हजुर हजुर हजुर। नयाँ प्रविधि भयो।
अहिलेसम्मको कुराले चाहिँ छैन, तर त्यो पनि इनर्जी ट्रान्सफरै गर्ने हो हामीलाई, त्यो रेडिएसन पनि इनर्जी ट्रान्सफरै गर्ने हो होइन।
हजुर हजुर
त्यही भएर डक्टरको सल्लाह अनुसार डक्टरले चाहिँ गरौँ भनेको बेलामा, भन्नुभएको बेलामा, त्यो बेलामा चाहिँ गरौँ, आवश्यकता अनुसार आधारमा।
हजुर। आवश्यकता र औचित्यका आधारमा मात्रै गरौँ, अन्यथा यो छ भनेर प्रयोग गर्ने चिज होइन।
हजुर होइन
किनभने शरीरमा प्रयोग गर्ने भनेपछि केही न केही यसका फाइदा बेफाइदा हुन सक्छन्।
फाइदा। हजुर
बेफाइदाका कुराहरू अध्ययन भएर आइ नसकेको अवस्था भए पनि सकेसम्म डाक्टर साहबहरूको परामर्शमा मात्रै गरौँ, होइन डाक्टर साहब?
हजुर हजुर हजुर
हामी यही बुझौँ। हामीले सुन्ने मेमोग्राम भन्ने पनि सुनेका छौँ। यो मेमोग्राम पनि एउटा विकिरण हो कि कुन कुन अङ्गको अवस्था हेर्नका लागि गरिन्छ? यो मेमोग्रामबारे पनि अलिकति बताइदिनुहोस् न।
हजुर। यो मेमोग्राम भनेको चाहिँ लो डोज रेडिएसनै हो, एक प्रकारको एक्सरे नै हो होइन।
हजुर।
हामीले मेमोग्राफीको युज चाहिँ कुन बेला गर्छौँ भने यो स्तनको क्यान्सरको लागि, त्यसको स्क्रिनिङको लागि पनि गरिन्छ, डायग्नोसिसको लागि पनि गरिन्छ।
हजुर।
डायग्नोसिस चाहिँ के भन्नाले के बुझिन्छ भने तपाईँको कसैको पनि स्तनमा चाहिँ गाँठो आयो भने त्यो गाँठो कस्तो हो भनेर इभ्यालुएसन गर्ने एउटा मोडालिटी एमआरआई हो।
हजुर।
यो मैले अघि भने नि एक्सरेमा चाहिँ यो साह्रो कुराहरू, यो हड्डी भयो, क्याल्सिफिकेसन भन्छ, त्यो राम्रोसँग देखिन्छ होइन। अब यो स्तनमा पलाएको गाँठोहरूलाई चाहिँ इभ्यालुएट गर्ने चाहिँ एउटा अल्ट्रासाउन्डले इभ्यालुएट गर्न सकिन्छ, अर्को म्यामोग्राफीले इभ्यालुएट गर्न सकिन्छ। अब हाम्रो प्रोटोकल त अब नेसनल लेभलको प्रोटोकल त छैन, तर जुन इन्टरनेसनल प्रोटोकल फलो गरिन्छ त्यो अनुसार चाहिँ 40 वर्षको उमेर कटिसकेका महिलाहरूले चाहिँ हरेक वर्ष म्यामोग्राफी गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर।
त्यो चाहिँ त्यसलाई हामी स्क्रिनिङ म्यामोग्राफी भन्छौँ।
हजुर।
गाँठो हुँदैन, तर अब हाम्रो नेपालको डाटा त होइन, यो विदेशको डाटा अनुसार चाहिँ के छ भने 80 वर्ष कटिसकेपछि चाहिँ महिलाहरूको चाहिँ हरेक 8 जनामा 1 जनालाई क्यान्सर हुने चान्स हुन्छ होइन। त्यसरी त्यो भन्न खोजेको मैले के भने हरेक उमेर बढ्दै जाँदाखेरि यो स्तन क्यान्सरको रिस्क चाहिँ बढ्दै जान्छ होइन।
बढ्दै जान्छ।
त्यही भएर चाहिँ 40 वर्ष पछिको महिलाहरूको लागि चाहिँ हरेक वर्ष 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 दिनमा चाहिँ एउटा म्यामोग्राफी गर्नु र यदि चाहिँ गाँठोहरू छ भने त्योभन्दा अगाडिकै उमेरको महिलाहरूले पनि गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर, भनेपछि हामीले यो भिडियो एक्सरेमा चाहिँ देख्न सकिँदैन र मेमोग्राम गर्नुपर्ने हो?
होइन, दुइटै गर्ने हो। अब तपाईँको भिडियो एक्सरेमा देखिने केही कुराहरू रहन्छन्, केही कुरा म्यामोग्राममा देखिन्छ।
हजुर।
भिडियो एक्सरेमा देखिन्छ, मैले अघि भने सफ्ट टिस्यु
भनेपछि स्तन क्यान्सरको हामीले जाँच गर्नु पर्यो भने भिडियो एक्सरे र मेमोग्राम दुइटै गर्नु आवश्यक छ।
दुइटै गर्नु आवश्यक छ। अब टाइम हेरेर हरेक वर्ष एक वर्ष अब प्रोटोकल बाहिरको प्रोटोकल अनुसार चाहिँ हरेक वर्ष म्यामोग्राफी चाहिँ त्यो उहाँहरूले रिकमेन्ड गर्नुभएको छ। अब हाम्रो नेपालमा चाहिँ त्यस्तो प्रोटोकल छैन। अब डाक्टर साहबहरूले अल्ट्रासाउन्ड पनि गराइदिनुहुन्छ, म्यामोग्राफी पनि गराइदिनुहुन्छ, तर गाँठो छ भने दुवै गरेर दुवैबाट इभ्यालुएसन गराउनु चाहिँ राम्रो हो।
हजुर। अब यदि समस्या जस्तो देखियो, स्तनमा गाँठागुठी जस्तो देखियो, क्यान्सरको शङ्का लाग्यो भने यो दुवै गरेर हेर्दा राम्रो भयो।
हजुर
भएन भने कमसेकम 40 वर्ष उमेर कट्यो भने एक वर्ष मेमोग्राम, एक वर्ष भिडियो एक्सरे गरेर हेरियो भने पनि कमसेकम त्यो आउनभन्दा अगाडि पनि अलिकति यहाँले कुरा उल्लेख गर्नुभएको छ नि, स्क्रिनिङ गरेर हामी आउँदैछ है भनेर कतिपय अवस्थामा रोगको अवस्था छ कि छैन, ममा आइसकेको छ कि छैन भनेर पनि हेर्न सक्ने अवस्था छ।
हजुर हजुर स्क्रिनिङ हजुर हजुर
अर्को आइसकेको अवस्था छ भने त्यसलाई प्रारम्भिक चरणमै पत्ता लगाउन पनि हामी गर्न सक्ने भयौँ।
हजुर हजुर हजुर।
अर्को उपचारको कुरा पनि छ, म उपचारको कुरा केही बेरपछि जोड्दै जानेछु। अझै म एन्जियोग्रामको बारेमा अलिकति जान्न चाहन्छु। यो एन्जियोग्राफी भनेको चाहिँ के हो नि डाक्टर साहब?
अहिलेको रिसेन्ट एडभान्समेन्ट हो यो इन्टरभेन्सन रेडियोलोजी भन्ने। इन्टरभेन्सन रेडियोलोजीमा चाहिँ यो एन्जियोग्राफी, डिजिटल सबस्ट्राक्सन एन्जियोग्राफी भन्छौँ हामी, DSA भन्छौँ होइन। त्यसमा चाहिँ हामीले के गर्छौँ भने काखको नसाबाट अथवा हातको नसाबाट चाहिँ कन्ट्रास्ट मिडियम दिएर त्यो नसा चाहिँ, त्यो कन्ट्रास्ट चाहिँ नसामा कसरी बगिरहेछ भनेर हामी हेर्छौँ र नसामा केही समस्या छ कि छैन भनेर त्यसबाट चाहिँ थाहा हुन्छ होइन।
हजुर,
यो चाहिँ डायग्नोसिसको लागि अलि धेरै अगाडिदेखि युज भइरहेको भए पनि हाम्रो नेपालमा चाहिँ अहिले इन्टरभेन्सनको लागि पनि यो एकदमै प्रयोग भइराखेको छ।
भनेपछि हामी यसरी बुझौँ, यो उपचारका लागि पनि अब हामीले यसलाई प्रयोगमा ल्यायौँ। अहिले जस्तो खुट्टाबाट अथवा हातको नसाबाट हामी हेर्ने, एउटा हेर्न पनि सकिने भयो, हेर्ने सँगसँगै हामी केही समस्या छ भने त्यसैबाट उपचार पनि गर्न सक्ने भयो।
हजुर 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 त्यहीँबाट
आजको अवस्था चाहिँ अब हामीले चिरफार गर्नुपर्ने अवस्था छैन भनेर बुझ्दा हुने हो डाक्टर साहब?
सबै चिजको लागि चिरफार गर्ने त होइन, तर नसाको सम्बन्धी केही समस्याहरू हुन्छ नि, जस्तो
हजुर, जस्तो हामीले मुटुको गरेका छौँ नि, मुटुको कतिपय अवस्थामा चिर्नै पर्ने अवस्था पनि हुनसक्छ, तर सामान्य अवस्थामा नसामा कहीँ ब्लक छ होइन, केही समस्याहरू छ भनेदेखि हामी एन्जियोग्राम गरेर होइन, त्यसरी पनि नसाबाट, खुट्टाबाट, यहाँले भन्छ हातबाट त्यो नसा मार्फत पठाएर त्यो नसालाई अलिकति फुकाउने हो कि होइन, त्यहाँ केही स्ट्रेन्थ राख्ने हो कि, त्यसरी गर्न सकेका छौँ भने अब हामी शरीरका अन्य भागहरू जस्तो टाउको सन्दर्भमा पनि विशेष गरी, किनभने अहिलेसम्मको अवस्था अलि केही वर्ष अगाडिसम्मको अवस्था हेर्ने हो भने त टाउकोमा घाउचोट लाग्यो अथवा कुनै समस्या भयो, ब्रेन हेमरेज भयो भने हामीले चिर्नै पर्ने जस्तो अवस्था थियो नि त।
हजुर चिर्ने हजुर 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 हजुर
अब अहिले विकास भएर कमसेकम हामी चिर्न नपर्ने अवस्थामा आइपुग्यौँ भनेर बुझ्दा हुन्छ डाक्टर साहब?
हजुर हजुर हजुर। यो नसा सम्बन्धी, ब्रेनमा पनि नसा सम्बन्धी, नसा बाहेक अरू ब्रेन प्यारेन्काइमा भन्ने हुन्छ, त्यो ब्रेन प्यारेन्काइमाको त न्युरोसर्जनहरूले हेर्नुहुन्छ, अहिले पनि चिर्नुपर्छ।
हजुर हजुर हजुर
तर नसा सम्बन्धी यसमा म एउटा अर्को एकदमै महत्त्वपूर्ण कुरा थप्न चाहन्छु। धेरै यो स्ट्रोक भन्ने पक्षघात हुन्छ नि, पक्षघात भनेको चाहिँ के हो भने तपाईँको ब्रेनमा गएको नसामा चाहिँ त्यो क्लट जम्मा भएर रगत जमेर चाहिँ त्यसले सप्लाई गर्ने जुन दिमागको भाग हुन्छ त्यो भागमा चाहिँ ब्लड नपुग्नु चाहिँ स्ट्रोक हो होइन।
हजुर हजुर
यदि चाहिँ अब अहिले हाम्रो यो नयाँ प्रविधिबाट के छ भने तपाईँको त्यो ब्रेनमा जाने नसामा कहीँ क्लट छ भनेदेखि चाहिँ हामी एन्जियोग्राफी थ्रु चाहिँ कहाँ क्लट छ भनेर हामीले पत्ता लगाउन सक्छौँ।
हजुर
त्यो र त्यो क्लटलाई यदि चाहिँ बिरामी चाहिँ समयमै डक्टरकोमा आउनुभयो भने, जस्तो 24 घन्टाभित्र, 24 घन्टा भनेको यदि 3 घन्टा छ भने 3 घन्टामै ल्याउनु पऱ्यो, 4 घन्टा छ भने 4, जति चाँडै लिएर आयो त्यति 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 राम्रो हुन्छ होइन।
हजुर हजुर
तपाईँको ब्लक कहाँनिर छ त्यहाँबाट चाहिँ हामीले त्यो ब्लक त्यहाँ छ भन्ने थाहा पाएपछि एउटा सानो तार चाहिँ त्यही नसाबाट नै भित्र छिराएर त्यो क्लट हामीले तानेर हामी तपाईँ हामी जस्तै सामान्य मान्छे जस्तै हामी त्यसरी जीवनयापन गर्न सक्छौँ।
हजुर।
त्यो चाहिँ एकदमै अहिलेको समयमा चाहिँ एकदम वरदानै हो त्यो।
हजुर।
उसको चाहिँ अब स्ट्रोक हुन्थ्यो होइन, हाम्रो अब खर्च धेरै लाग्थ्यो, अस्पतालमा बसाइ धेरै हुन्थ्यो, त्यसपछि पनि उसको जिन्दगी त पक्षघात भएर बित्ने खालको जिन्दगी हुन्छ नि त।
हजुर। हजुर।
त्यो सबै चिजलाई चाहिँ यो म चाहिँ यसलाई एक प्रकारको जादु नै भन्छु, जादु नै हुन्छ। तपाईँको त्यो अन टेबलै देख्न सकिन्छ, मान्छे हात खुट्टा चल्न बन्द भइसकेको हुन्छ, त्यो क्लट हटाउने बित्तिकै मान्छे मजाले हात खुट्टा चलाउने बोल्ने, त्यो एकदमै मिराकलै हुन्छ त्यो।
हजुर। हजुर। हजुर।
त्यो इन्टरभेन्सन रेडियोलोजीको फाइदा चाहिँ त्यो हो, त्यो चिजमा हो।
हजुर।
अब प्लस म अरू एक दुईवटा थप्न चाहन्छु।
हजुर। हजुर।
एउटा एन्युरिजम भन्ने हुन्छ। एन्युरिजम भनेको चाहिँ जुन हाम्रो नसा जुन पाथमा बग्नुपर्ने त्यो पाथबाट डेभिएट भएर कुनै आउट पाउचिङहरू निस्किराखेको हुन्छ, बेलुन जस्तो फुलेर नसाभित्र चाहिँ दिमागको नसाबाट चाहिँ निस्किराखेको हुन्छ।
हजुर। हजुर।
यदि त्यस्तो एन्युरिजम चाहिँ के हुन्छ, हाम्रो नसा जस्तो स्ट्रङ हुँदैन, त्यसको फुट्ने चान्स हुन्छ।
हजुर।
फुट्यो भने चाहिँ सबएरेक्नोइड हेमोरेज भन्छौँ हामी, दिमागभित्र ब्लिड हुने चान्स हुन्छ। त्यसको चाहिँ मोर्टालिटी एकदमै हाई छ,
हजुर।
बिरामी चाहिँ बाँच्ने चान्स पनि कम हुन्छ। त्यति भएपछि बाँची नै हाल्यो भए पनि रिब्लिड हुने चान्स हुन्छ। त्यो एकचोटि ब्लिड भएपछि फेरि अर्कोचोटि ब्लिड हुने चान्स हुन्छ।
हजुर।
त्यही भएर त्यो चिजलाई चाहिँ प्रिभेन्ट गर्न चाहिँ हामी त्यसरी नै यो काखको नसाबाट चाहिँ हालेर सानो वायर जस्तो हालेर दिमागमा गएर कोइल हालेर त्यो ब्लिडिङ भइरहेको ठाउँलाई हामीले रोकिदिन सक्छौँ र त्यो रिब्लिडको चान्सहरू कम हुन्छ।
हजुर।
यो पनि यो इन्टरभेन्सन रेडियोलोजीको चाहिँ एकदमै ठुलो फाइदा हो।
हजुर।
अब यो नसामा दिमागमा मात्र होइन, अन्त अब जस्तो किडनीको नसाबाट कतैबाट ब्लिडिङ भइराखेको छ होइन, पाठेघरबाट ब्लिडिङ भइराखेको छ भने अब तपाईँले निकालेर पाठेघर पुरै फ्याँक्नु परेन, नसाबाट जाने नसाबाट गएर त्यहाँ कोइल हुन्छ कि ग्लु हुन्छ कि जेल फोम भन्ने हुन्छ, त्यो हालेर ब्लिडिङ को चाहिँ समस्याको चाहिँ समाधान हुन्छ।
हजुर। हजुर। डाक्टर साहब, अब यहाँको कुरो सुन्दा त हामी आजसम्म पक्षघात, हृदयघात भनेर एकदम नेपाली समाज विशेष गरी, हुन त यो विदेशमा पनि यो समस्या छ, भएन भने पनि हामी नेपाली समाजहरू एकदम त्रसित भइरहेको, किनभने बिस्तारामा मान्छे वर्षौँसम्म अचेत अवस्थामा ढलिराखेको होइन, यस्ता दृश्यहरू हामी देखिरहेका छौँ, जसले गर्दा पक्षघात, हृदयघात भनेपछि हामी डराउने गर्छौँ।
हजुर हजुर हजुर
वास्तवमा यो डराउनु पर्ने एक प्रकारको रोग पनि हो। यहाँले भन्नुभयो 24 घन्टाभित्र सकेसम्म चाँडै होइन, नभए 24 घन्टा, ढिलोमा 24 घन्टा तपाईँले जति सक्यो छिटो यदि तपाईँसँग त्यस्ता समस्याहरू देखियो भने आउने।
हामी के भन्छ हजुर,
तर समस्या चाहिँ कस्तो भयो भने आउने त नि डाक्टर साहब, त्यसको केही लक्षणहरू हुन्छ होला?
अब प्यारालाइसिसको अब तपाईँको स्ट्रोकको लक्षणहरू हुन्छ होइन। स्ट्रोकको लक्षण भनेर हात खुट्टा चल्न बन्द हुन्छ, कुनै एउटा शरीरको एक भाग चल्न बन्द हुन्छ, बोली लरबराउँछ होइन, मान्छे अचेत हुन्छ होइन। अब यस्ता यस्ता लक्षणहरू देखियो भने चाहिँ पक्षघात स्ट्रोक हो कि भन्ने शङ्का गर्नुपर्ने हुन्छ। र टाइम is brain भन्छौँ, तपाईँले जति चाँडो लानुभयो त्यति राम्रो हुन्छ यसको रिजल्ट होइन।
हजुर।
जति चाँडो तपाईँले चाहिँ त्यो ब्लड जाने चाहिँ त्यो नसा थुनिएको छ त्यो ठाउँबाट क्लट निकाल्नुभयो त्यति चाहिँ चाँडो त्यहाँ ब्लड सप्लाई रिस्टोर हुन्छ र तपाईँको यो स्ट्रोक चाहिँ पछि गएर चाहिँ त्यो यो पुरै पर्मानेन्ट रूपमा चाहिँ हात खुट्टा चल्न बन्द हुने, बोली बन्द हुने त्यस्तो चाहिँ हुँदैन।
हजुर। जस्तो यो स्ट्रोक एकपटक आयो होइन, जस्तो विभिन्न चरणमा आउने गर्छ भन्ने पनि हामीले सुनेका छौँ।
हजुर।
एकचोटि आयो, हामीले यसरी उपचार गऱ्यौँ भने त्यो फेरि पटक पटक फर्किने सम्भावना कतिको रहन्छ नि डाक्टर साहब?
अब यो त त्यो बेलामा चाहिँ त्यो क्लटको उपचार भयो यो हामीले गर्ने त होइन।
हजुर।
तर अब जस्तो स्ट्रोकको अरू अरू रिस्क फ्याक्टरहरू पनि छ, लाइफस्टाइल मोडिफिकेसन गर्नु पऱ्यो होइन।
हजुर।
अब तपाईँको रक्सी चुरोटहरू भयो, त्यो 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 सबै चिजलाई चाहिँ त्यसको उपचार त त्यो छुट्टै छ।
हजुर।
यो हामीले गर्ने भनेको चाहिँ कुनै त्यो एकपटकको टाइममा तपाईँको त्यहाँ क्लट जम्मा भएको छ भने त्यो क्लटलाई निकाल्ने हो यो उपचारमा चाहिँ होइन।
हजुर। हजुर।
अब त्यो बाहेक
अब यसका लागि बच्नका लागि जुन विधिहरू, प्रविधिहरू, जस्तो हामीले खानपिन होला, आहार विहार होला, जीवनशैली होला, ती कुराहरूलाई ध्यान दिनु पर्यो।
हजुर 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 हजुर
उपचारको सन्दर्भमा भयो भने हामी तत्काल यदि अवरोध आयो भने त्यो अवरोधलाई चाहिँ हामी हटाउन सक्छौँ, होइन डाक्टर साहब?
हजुर सक्छु हजुर
डाक्टर साहब, अब म अलिकति किनभने भिडियो एक्सरेमा फेरि फर्कन चाहेँ, किनभने भिडियो एक्सरे विशेष गरी गर्भवती महिला र बच्चासँग जोडिएको एउटा विषय पनि छ।
हजुर।
यो गर्भवती र महिलाको विशेष ख्याल गर्नुपर्ने, विशेष हेरचाह गर्नुपर्ने, किनभने त्यो पेटभित्र भएको बच्चा कस्तो छ, उसको अवस्था, आमाको अवस्था थाहा पायौँ भने न आज हामी राम्रो बच्चा उत्पादन गर्न सक्छौँ र भोलिको भविष्य अथवा देशको अथवा व्यक्तिको, घर परिवारको सबैको भविष्य त्यो बच्चासँग गाँसिएको हुन्छ। अब यो गर्भवती महिलाले भिडियो एक्सरे कहिले कहिले गर्ने र यो गर्दाका फाइदा के हुन्छन् डाक्टर साहब?
यो गर्भावस्थाको लागि चाहिँ एकदम वरदानै हो। भित्र के भइरहेछ छ, पेटभित्र बच्चाको अवस्था के छ कसो छ भनेर टाइम टाइममा भिडियो एक्सरे चाहिँ गराइरहनुपर्छ।
हजुर।
हाम्रो अब नेसनल लेभल प्रोटोकल त छैन यति यति गर्ने भनेर होइन, तर मिनिमम पनि 4वटा अल्ट्रासाउन्ड गर्नु चाहिँ राम्रो हुन्छ।
हजुर।
जस्तो एउटा चाहिँ डेटिङ अल्ट्रासाउन्ड भन्छौँ, गर्भवती भएको थाहा पाउने बित्तिकै होइन 6-7 हप्ताभित्रमा चाहिँ गर्ने।
हजुर।
त्यो भयो भने चाहिँ बच्चाको उमेर कति हो एक्ज्याक्ट त्योबाट थाहा हुन्छ होइन। प्लस कसै कसैको के हुन्छ, गर्भ चाहिँ पाठेघरमा नबसिकन पाठेघरभन्दा बाहिर पनि बस्छ, यो ट्युबहरूमा बस्छ।
हजुर। हजुर।
पाठेघरमा बसेको छ कि छैन, ट्युबमा बसेको छ कि अथवा चाहिँ कसैको ओभरीमा गएर बसेको हुन्छ, त्यस्तो डायग्नोसिस गर्नलाई चाहिँ तपाईँको यो गर्भ रहेको थाहा पाउने बित्तिकै गर्नुपर्छ।
हजुर।
प्लस अब त्यो 11 हप्तामा गएर हामीले चाहिँ नाकको हड्डी नेजल बोन भन्छौँ, अनि न्युकल थिकनेस भन्छौँ, एन्टी घाँटीको यो मोटाइ, त्यो दुईवटा जाँच्नको लागि चाहिँ हामीले 11 हप्तामा 11देखि 13 हप्ताको बिचमा गर्छौँ।
हजुर।
यसले चाहिँ के जनाउँछ भनेदेखि क्रोमोजोमल एनोमलिजहरू केही छ कि, यदि चाहिँ त्यसमा केही कैफियत देखियो भने क्रोमोजोमल एनोमलिज केही छ कि भनेर त्यसपछि हामीले फर्दर हाम्रो इन्भेस्टिगेसनहरू हुनसक्छ।
हजुर।
त्यसपछि तपाईँको यो 20-22 हप्तातिर चाहिँ हामी एनोमली स्क्यान भनेर गर्छौँ। एनोमली स्क्यानमा चाहिँ तपाईँको टाउकोदेखि खुट्टासम्म बच्चाको चाहिँ राम्रोसँग विकास भएको छ कि छैन, तपाईँको 13-14 हप्तामा चाहिँ बच्चाको चाहिँ सबै सम्पूर्ण अङ्गहरू बनिसक्नुपर्छ होइन। अब केही एनोमलीहरू हुन्छ, कसैको चाहिँ यो क्लेफ्ट लिप प्यालेटहरू हुनसक्छ होइन, तपाईँको अब टाउकोमै समस्या हुनसक्छ, अथवा कुनै बच्चाकोमा पनि ट्युमरहरू पनि हुन्छ होइन।
हजुर।
अब लङ्सको राम्रोसँग विकास भएको छ कि छैन, फोक्सोको होइन, मुटुमा केही समस्या छ कि, हातखुट्टामा केही समस्या छ कि, हातखुट्टा बनेका छन् कि छैनन् होइन, यी सबै कुराहरू चाहिँ तपाईँको एनोमली स्क्यानमा देखिन्छ।
हजुर।
तर सबै 100% कुराहरू चाहिँ हेर्न मुस्किल हुन्छ, जस धेरै साना साना कुराहरू हुन्छन् होइन।
हजुर। हजुर।
हामी मोटामोटी कुराहरू चाहिँ सबै हेरिन्छ, राम्रोसँगै हेरिन्छ होइन।
हजुर।
अब किडनीहरू भयो त्यो देखिन्छ, अब आन्द्रा चाहिँ कसैको पेटबाट बाहिर निस्किराखेको हुन्छ कुनै बच्चाहरूको, त्यो हेर्न सकिन्छ। यो कानहरूको इभ्यालुएसन चाहिँ त्यस्तो राम्रो हुँदैन होइन।
हजुर।
अब यो टङ टाई भनिन्छ, सिन्डिक्ट्याली भनिन्छ, हातको पन्जाहरू
भनेपछि यसरी बुझौँ डाक्टर साहब, एउटा बच्चा गर्भमा बसेदेखि, भ्रूणको रूपमा एउटा गर्भमा बसेदेखि ऊ बाहिर आउने अवस्थासम्मको अवधिलाई लिएर हामी 4 पटक यसको चाहिँ भिडियो एक्सरे गर्न सक्छौँ।
मिनिमम 4 पटक, बढी अब डक्टरको सल्लाह अनुसार चाहिँ अनुसार हजुर
हजुर। हजुर, डाक्टरको सल्लाह र आवश्यकता अनुसार त हामी बढी गर्न सक्ने भयौँ। कम्तीमा पनि हामीले यति गऱ्यौँ भने एउटा स्वस्थ बच्चा जन्माउन सक्छौँ, आमाको स्वास्थ्यमा पनि समयमै ध्यान दिन सक्छौँ।
हजुर अघि मैले तिन पटकसम्म, 3 पटक भयो, एकचोटि डेटिङ स्क्यान भयो, अर्को 11 to 13 weeks भयो, अर्को एनोमली भयो, अर्को मिनिमम भनेको यो सुत्केरी हुनुभन्दा जस्ट अगाडि त्यो बेलामा चाहिँ बच्चा ठिक पोजिसनमा बसेको छ कि छैन होइन, तपाईँको प्लासेन्टाहरूको ऊहरू ठिक छ कि छैन, कर्डहरू घाँटीमा बेरिएको छ कि छैन होइन, तपाईँको भित्र फ्लुइड एडुकेट छ कि छैन, सुत्केरी गराउनलाई चाहिँ फिजिबल छ कि छैन, नर्मल डेलिभरीको लागि फिजिबल छ कि सिजेरियन गर्नुपर्ने हो कि, त्यो इभ्यालुएसन हुन्छ।
तसर्थ यो अपरिहार्य जस्तै देखियो। हजुर। हजुर।
त्यो मिनिमम यति 4वटा चाहिँ हामीले गर्नै पर्छ।
हजुर।
त्यो बाहेक पनि अब जहाँ सुविधा छ अथवा डक्टरको सल्लाहमा चाहिँ बिचबिचमा पनि बच्चाको राम्रो ग्रोथ भएको छ कि छैन, विकास राम्रो भएको छ कि छैन, अब अङ्गहरू मात्र बनेर भएन, उस समयअनुसार उसको वेट पनि पुग्नु पर्यो होइन।
हजुर।
त्यो यसको लागि चाहिँ बिचबिचमा अरू अल्ट्रासाउन्ड गर्दा पनि हुन्छ।
हजुर। डाक्टर साहब, आज हामीले विशेष गरी अब रेडियोलोजीको विषयमा रहेर एउटा मानिसको शरीरमा रोग आउनभन्दा अगाडि नै पत्ता लगाउन प्रयास गर्ने विषय पनि उठायौँ।
हजुर
अर्को रोग आइसकेको अवस्थामा त्यसको अवस्था बुझ्नका लागि पनि गर्ने कुरा आयो र अर्को उपचारका लागि पनि गर्ने कुरा अहिले हामीले छलफल गऱ्यौँ। अब हामी नेपालमा चाहिँ कुन अवस्थामा छौँ डाक्टर साहब?
हजुर
अहिले यहाँले यत्रा कुराहरू गर्नुभयो, तिनवटा कुराहरू भयो विशेष गरी।
हजुर
एउटा रोग आए नआएको अवस्था पत्ता लगाउने, एउटा रोग आएको छ भने कुन अवस्थामा छ त्यो थाहा पाउने, र अर्को उपचारमा पनि हामी विशेष गरी नसाको क्षेत्रमा, दिमागको नसाको सन्दर्भमा र पक्षघातको सन्दर्भमा त हामीले चमत्कारिक रूपमै गऱ्यौँ भनेर सोच्दा पनि हुन्छ, किनभने अहिले भर्खरै बोल्न नसकेको, हातगोडा नचलेको मान्छे हामीले त्यो नसा खोलिदिने बित्तिकै बोल्न सक्छ, चल्न सक्छ भनेर यहाँले भन्नुभयो।
हजुर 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 हजुर
तर यी प्रविधिहरूको विकास त यसरी भयो, तर यहाँ ग्रान्डी अन्तर्राष्ट्रिय अस्पताल जस्तो अस्पतालमा आबद्ध पनि हुनुहुन्छ।
हजुर हजुर
अहिले हामी नेपालमा चाहिँ यी तिनवटा उपचार पद्धतिको के कस्तो अवस्थामा छौँ? यो हाम्रो नेपालमै सम्भव छ कि हामी बाहिर जानुपर्ने छ कि के छ नेपालको अवस्था चाहिँ डाक्टर साहब?
हजुर। एक्सरे, अल्ट्रासाउन्ड, सिटी स्क्यान त तपाईँको जिल्ला अस्पतालको लेभलमा पुगिसक्यो होइन। अब एमआरआई चाहिँ अलि अब सहर बजार केन्द्रित छ होइन, धेरै।
हजुर।
अब एमआरआई भनेको चाहिँ फेरि बाहिर यो अलिक महँगो टेक्नोलोजी पनि हो होइन, बाहिर लगेर मेन्टेन गर्न पनि अलिक गाह्रो चिजै हो एमआरआई चाहिँ।
हजुर हजुर।
अब सिटी स्क्यानको त अब एकदमै ऊ भइसक्यो। अब एन्जियोग्राफी, यो इन्टरभेन्सन रेडियोलोजी जुन भास्कुलर इन्टरभेन्सन भन्छौँ हामी, त्यो चाहिँ अब सीमित अस्पतालहरूमै छ अहिलेसम्म, विशेष गरी काठमाडौँ केन्द्रितै छ, नेपालभित्रै छ, नेपालमा छ त्यो सेवा छ।
हजुर। भनेपछि हाम्रो नेपालभित्रै छ नि। हजुर हजुर।
म कार्यरत ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालमा छ, अहिले नर्विकमा छ सायद, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छ, अनि यो बाँसबारीको न्युरो हस्पिटलमा छ।
हजुर। रोग आउँदै गरेको होइन, रोग लागिसकेको र रोगको उपचारको अवस्थाको उपचार गर्ने सन्दर्भको काम चाहिँ हामी नेपालभित्रै गर्न सक्छौँ।
गर्न सक्छौँ।
हजुर।
अझै अहिले त्यो प्रविधि एक्सपर्टिजहरू हामीसँग छ। प्लस यो अलिकति महँगो टेक्नोलोजी पनि हो, यसको लागि जुन मेसिनहरू चाहिन्छ त्यो चाहिँ अलिकति महँगो टेक्नोलोजी पनि हो। अब बिस्तारै सुरु भएको छ बल्ल, अब 2015 10-15 आसपासबाट सुरु भएको हो, त्यहाँबाट सुरु भएको, अब बिस्तारै अब डाक्टर साहबहरू पनि उत्पादन भएर आउँदै हुनुहुन्छ, राम्रो भइरहेछ यो फिल्डमा।
हजुर हजुर। डाक्टर साहब, अब किनभने हामी निर्धारित समयभित्र बस्नुपर्ने हाम्रो बाध्यता छ, यो विषयमा हामीले अझै सोध्न पर्ने कुराहरू केही अझै बाँकी थिए, तैपनि रेडियोलोजीको विषयलाई लिएर अब झन्डै झन्डै मुलुकको 100% भूभागमा पुग्ने एउटा ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म पहुँच भएको एउटा राष्ट्रिय प्रसारण संस्था रेडियो नेपालमा आएर, रेडियो नेपालको स्टुडियोमा आएर आम समुदायका लागि झन्डै झन्डै 3 करोड नागरिकका लागि आफ्नो बोली मार्फत यहाँले सन्देश दिइरहेको यो अवस्थामा यहाँले भन्नै पर्ने कुराहरू मैले सोध्न नभ्याएको र यहाँले छोड्नै नहुने यो विषय उठाउँदा हामीले यो यो कुराहरूलाई ध्यान दिनुपर्छ, यसो गर्नुहोस् है भनेर आम समुदायलाई भन्नुपर्ने कुराहरू केही छन् कि डाक्टर साहब अन्त्यमा?
हजुर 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 हजुर। सबै अलमोस्ट तपाईँले सबै कभर नै गरिसक्नुभयो होइन। तर म चाहिँ एउटा के यो एउटा रेडिएसनको कुरा भयो, एउटा रेडिएसन चाहिँ ऱ्याम्प्यान्ट युज गर्नु भएन, आफूले मन लाग्दो युज गर्नु भएन, तर चाहिएको टाइममा ट्रिटमेन्ट लिनुपर्छ होइन।
हजुर
तपाईँको अब यो प्रविधिको उच्चतम नमुना हो यो होइन, यो प्रविधिहरू विकास हुँदै आइरहेछ, त्यसबाट हामीले फाइदा लिनुपर्छ एउटा।
हजुर। हजुर।
अब दोस्रो, यो गर्भवती महिलाहरूले चाहिँ अल्ट्रासाउन्डबाट चाहिँ एकदम लाभ लिन सक्नुहुन्छ है। अब जुन जुन टाइममा गर्नुपर्ने हो टाइम अनुसार चाहिँ गर्नुपर्छ, त्यो गर्दाखेरि चाहिँ हाम्रो यो अहिले वर्तमान मात्र होइन भविष्यको लागि पनि त्यो राम्रो हुन्छ।
हजुर।
तेस्रो भनेको चाहिँ यो अहिले यो जुन नयाँ विकसित भएको मैले जुन स्ट्रोकको कुरा भने, यसले चाहिँ परिवार मात्र होइन राष्ट्रकै लागि चाहिँ यो एकदमै राम्रो कुरा हो है।
हजुर।
यो स्ट्रोक तपाईँले टाइममा लिएर आएर प्रिभेन्ट गरेर ट्रिटमेन्ट गर्न सक्नुभयो भने, टाइममा लिएर आएर ट्रिटमेन्ट हुन सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ उसको आउने जीवन नै त्यो अर्कै अर्कै हुन्छ, प्यारालाइसिस भएर।
हजुर। हजुर। एउटा व्यक्ति भयो भने उसको घर परिवार व्यक्ति होइन समाज सबैलाई हुन्छ, ऊ राष्ट्रको लागि बोझ बन्न सक्छ भने एउटा व्यक्ति निरोगी बन्यो भने त उसले पहिला आफू बन्छ, आफ्नो घर परिवार बनाउँछ, समाज बनाउँछ र राष्ट्रलाई नै योगदान दिन्छ।
हजुर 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 योगदान दिन्छ।
तसर्थ यो स्ट्रोक पक्षघातको विषयमा र विशेष गरी न्युरो इन्टरभेन्सन जुन पद्धति छ अहिले हाम्रो, यसमा जान सबैलाई यहाँले आग्रह अनुरोध गर्नुभयो।
हजुर हजुर।
डाक्टर साहब, आफ्नो महत्त्वपूर्ण समय र विचार आम समुदायका लागि दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
हस्, तपाईँले पनि मलाई आफ्नो मैले जानेको दुई चार कुराहरू जनसमुदायसम्म लानलाई चाहिँ सहयोग गर्नुभयो, त्यसको लागि पूर्णचन्द्रजी, सम्पूर्ण प्राविधिक साथीहरू र रेडियो नेपाललाई धन्यवाद दिन चाहन्छु।